नमस्ते, मुकुन्द सेन टेलिभिजनको पृथक प्रस्तुति कार्यक्रम जीवन साथीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। सम्पूर्ण युनिटको साथमा म दिनेश कणेल। आदरणीय दर्शक महानुभावहरू, हामीले कार्यक्रम जीवन साथीमा विशेष गरी जीवनका विभिन्न आयामहरूको बारेमा चर्चा गर्छौँ। सफल जीवन बनाउनको लागि पक्कै पनि धेरै कुराहरूमा ख्याल गर्नुपर्ने हुन्छ। जीवनसाथीको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ यदि एउटा जीवनलाई सफल, पारिवारिक जीवन सफल र वैवाहिक जीवन सफल बनाउनको लागि। अब सुरु गरौँ यस्तै एउटा जोडी, डाक्टर भोजराज अधिकारी र उहाँको धर्मपत्नी बबिता घिमिरेज्यू आजको हाम्रो कार्यक्रमको अतिथिको रूपमा हुनुहुन्छ।
डाक्टर भोजराज अधिकारी एक प्रतिष्ठित चिकित्सक एवं सामाजिक क्षेत्रमा सक्रिय अग्रणी व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठानबाट एसोसिएट प्रोफेसरका रूपमा सेवा गरिरहनुभएका डाक्टर अधिकारी हाल भरतपुर अस्पताल विकास समितिको अध्यक्ष समेत हुनुहुन्छ। कोभिड-19 को महामारीको अवस्थामा पनि सुरुवाती अवस्थादेखि नै जनस्वास्थ्य हितका सवालमा जनचेतना फैलाउने, संक्रमितका लागि अस्पताल व्यवस्थापन गर्ने, उपचारमा अहोरात्र खट्ने लगायतका सेवाहरू निरन्तर रूपमा प्रदान गरेर उहाँले सर्वसाधारणलाई कहिल्यै नबिर्सने गुण लगाउनु भएको छ। विक्रमसंवत् 2037 साल फागुन 12 गते चितवनको कुरिनटारमा बुवा एकदेव अधिकारी र आमा चुनदेवी अधिकारीको कोखबाट जन्मनुभएका डाक्टर अधिकारी वर्तमान समयमा भरतपुर-9 शरदपुरमा बस्दै आउनु भएको छ। उहाँका श्रीमती र एक छोरी हुनुहुन्छ। डाक्टर भोजराज अधिकारी मेडिसिन, उच्च रक्तचाप, मधुमेह, मिर्गौला रोग, थाइराइड रोग विशेषज्ञका रूपमा पुष्पाञ्जली अस्पताल भरतपुरमा कार्यरत हुनुहुन्छ। त्यस्तै गरेर उहाँले भरतपुर महानगरको प्रमुख स्वास्थ्य विज्ञ भएर पनि सेवा पुर्याउँदै आउनु भएको छ। त्यसो त अत्यन्तै व्यस्तताका बावजुद पनि उहाँले विभिन्न स्वास्थ्य सम्बन्धी एवं अन्य सामाजिक सङ्घ संस्थाहरूका लागि पनि समय छुट्याएर सामाजिक रूपान्तरणका लागि अग्रसर हुँदै आउनु भएको छ। उहाँ नेपाल स्वास्थ्य अनुसन्धान परिषदका निवर्तमान उपाध्यक्ष एवं नेपाल चिकित्सक सङ्घ चितवनका निवर्तमान सचिव हुनुहुन्छ। त्यसैगरी मधुमेह समाजका निवर्तमान सहसचिव डाक्टर अधिकारीसँग 40 देशहरूको भ्रमण अनुभव पनि रहेको छ। दर्शन शास्त्रको क्षेत्रमा पनि रुचि राख्ने उहाँले भौतिकवाद र अध्यात्मवादलाई सँगसँगै लैजानुपर्ने विचार राख्नुहुन्छ।
उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ सर म्याडमलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
तपाईँ सरबाटै सुरु गरौँ। अत्यन्तै व्यस्त, चितवनको व्यस्त डाक्टरमा हुनुहुन्छ, परिवारलाई समय कसरी छुट्याउनु भएको छ?
मैले मेरो व्यस्तता जुन समय छ नि त्यसको आफ्नै एउटा रुटिन बनाएको छु भने मैले घरलाई पारिवारिक जीवन बिताउनलाई आफ्नै रुटिन छ, त्यो रुटिनभित्र रहेर काम गर्छु। जस्तो मैले भन्दाखेरि हप्तामा म 5 दिन फुल फ्लेज काम गर्छु, एक दिन म आधा समय बढी हुने गरेर घरलाई म्यानेज गर्छु र शनिबार म यहाँहरूले देखिरहनु भएको छ बढी समय म्यानेज गर्छु। र त्यो काम गर्ने दिनमा पनि मेरो रुटिन चाहिँ दायाँ हुँदैन, फ्यामिलीको टाइमलाई भनेर छुट्याएको टाइमलाई कट गर्दिनँ म। जस्तो उदाहरणको लागि म अस्पताल 7 बजे पुग्छु र बेलुका अहिले करिब करिब 9 बजे आउँछु भनेपछि त्यो समयपछि 9 भनेपछि 9 हुन्छ र बिहान 7 भनेपछि 7 हुन्छ। त्यो बिचमा कुनै बाहिरी रुटिन आएर म त्यसलाई मतलब गर्दिनँ, म परिवारको लागि हो त्यो भनेर कुनै न कुनै बहानामा त्यसबाट उम्किएर फ्यामिलीलाई उति नै समय दिन्छु।
म्याडम, सरले जसरी भन्नुभएको छ नि म परिवारलाई समय निकाल्छु भनेर, उहाँले चाहेर पनि उहाँको व्यस्तताले गर्दाखेरि समय निकाल्न गाह्रो हुन्छ। त्यसले परिवारमा कुनै समस्या ल्याउने अथवा के हो सरको कुरामा?
त्यस्तो समस्या त छैन। विकेन्ड जस्तो स्याटरडे चाहिँ उहाँले टाइम दिनुहुन्छ, अरू दिन चाहिँ बिजी छ। म पनि एज अ हेल्थ पर्सन भएको भएर अब हेल्थ पर्सनमा एज अ प्रोफेसनल्ली क्वालिफाइड र अब क्यापेबल हुनको लागि चाहिँ अब प्रोफेसन रिलेटेड डिभोसन पनि चाहिने भएको भएर त्यो कुरालाई चाहिँ मैले बुझ्ने भएको भएर पनि त्यस्तो प्रब्लम चाहिँ छैन।
अलिकति तपाईँहरू दुवैजनाको मिल्दो पेसा भएको हुनाले पनि सजिलो भएको हो कि
हजुर हजुर,
त्यही भन्नुहुन्छ सर?
त्यही
जस्तो अलिकति जीवनको सुरुवात हुन्छ नि, धेरैजनाको अब वैवाहिक जीवन जे होस् अलि नेपाली परम्परा अनुसार पनि मागी कि त भागी भन्छन् होइन?
हजुर,
अब सोझो भाषामा भन्दाखेरि तपाईँहरूको वैवाहिक सुरुवातको स्मरण गरौँ न अलिकति।
हामी एकदम डबल हो, दुवै हो। हाम्रो चाहिँ भागी चाहिँ होइन,
भागी चाहिँ होइन।
जस प्रेम विवाह।
अब हो हाम्रो चाहिँ हो प्रेम विवाह हो, प्रेमलाई विवाहमा परिणत गरेको, सम्बन्धमा परिणत गरेको। हाम्रो चाहिँ चिनारीको हिसाबले करिब करिब 3-4 वर्षको चिनारी, बुझाइ, भोगाई, एकअर्काको बारेमा नजिक भइसकेपछि पारिवारिक रूपमै सल्लाह गरेर, आपसी सल्लाह पनि र पारिवारिक सल्लाह पनि गरेर हाम्रो अहिले 12 वर्ष चल्दैछ। त्यसो भएको हुनाले हाम्रो प्रेम होइन, love converting into marriage, legal love हो भनौँ न त्यसरी म्यारिज भनेको।
हजुर, कानुनी हिसाबले वैध भनौँ है।
हजुर हजुर
अलिकति जस्तो अब उहाँलाई हेरिसके पछाडि अहिले म्याडम भनौँ होइन, अब केटी हेर्ने भन्छन् नि त्यति बेलाको चलन अनुसार हेरिसके पछाडि मेरो लागि अब उपयुक्त पात्र हुनुहुन्छ भन्ने महसुस कति बेला भयो?
हजुर। मैले पहिलोचोटि देखेपछि र फर्स्ट भेटघाट गर्दा नै उनले त्यो भेटघाटलाई बढी सेन्टिमेन्टल्ली, इमोसनल्ली र यो भेटघाट चाहिँ पर्सनल भेटघाट हो भनेपछि कि त पर्सनल भेटघाटै नगर्ने, पर्सनल भेटघाट गरिसकेपछि चाहिँ त्यो रिलेसन कता जान्छ भनेर लामो समय सोचेको जस्तो चाहिँ उहाँमा मैले पाएँ। त्यो पाइसकेपछि म आफू पनि त्यसमा जिम्मेवार हुनुपर्छ भन्ने फिलिङ्स चाहिँ त्यो पहिलो दोस्रो भेटमै मलाई भएको हो।
पहिलो भेट सम्झाउन सक्नुहुन्छ?
मलाई गजबले याद छ, एकदमै याद छ।
सम्झ्यौँ भने दर्शक महानुभावहरूलाई सेयर गर्न मिल्छ भने।
हजुर, केही फरक पर्दैन। म चाहिँ त्यतिखेर मणिपालबाट पढेर इन्टर्नसिप गर्न पुरानो मेडिकल कलेज आएको थिएँ।
चितवनमा।
पुरानो मेडिकल कलेजमा मेरो साथी चाहिँ राजन पाण्डे भन्ने साथी हुनुहुन्थ्यो, उहाँ पनि डाक्टर साहबै हो। अनि उहाँ र मैले चाहिँ उहाँको छिमेकी म्याडम चाहिँ, अनि मेरो एकजना बहिनी छ तँलाई देखाउन लान्छु, देखाउनु मात्रै लान्छु भन्नुभयो।
ए
र मैले पहिलोचोटि देखेको चाहिँ उहाँ चाहिँ त्यो आँखा सम्बन्धी विभागमा काम गर्नुहुन्थ्यो। मैले फेस गर्न अगाडिबाट कस्तो हुनुहुन्छ हेर्न गएको, तर मैले पछाडिबाट देखेर फर्केँ। त्यो चाहिँ मैले त्यतिखेर कपाल मात्रै देख्न पाएँ।
कपालबाटै मन पऱ्यो,
कपाल होइन त्यतिखेर मन परेन, तर यो मान्छेलाई भेट्न पाए हुन्थ्यो भन्ने भयो।
कौतूहल त आयो होइन?
अनि दोस्रोचोटि चाहिँ म अस्पतालबाट बाहिरिँदै गर्दा, उहाँ अस्पतालबाट भित्रिँदै गर्दा हिजो डाक्टर साहबले भनेको व्यक्ति यही हो कि भन्ने फिल भयो।
हजुर,
अनि तेस्रो चाहिँ मैले त्यो भएर उहाँ इन भइसकेपछि म फर्केर आएर फेरि त्यो साथीलाई लिएर उहाँ कहाँ हुनुहुन्छ भनेर फलो गर्दा त्यो व्यक्ति त्यही भइसकेपछि मेरो चाहिँ पहिलो नजरमा नै उहाँको चाहिँ त्यो मतलब अट्याचमेन्ट खालको चाहिँ माइन्डमा फिलिङ्स चाहिँ आएको हो।
कता कता फलो गर्नुभयो? अलिकति मुटु रोग पनि हेर्ने भएको हुनाले तपाईँले होइन थोरै अलिकति मनको कुरा गर्छन् नि, मन र मुटु त फरक कुरा हो, मन त दिमागसँग कुरा भयो, त्यहाँ मनले मनसँग भाइब्रेसन गरे हो त्यो भेटले?
हजुर हजुर, हो हो। अब उहाँको के फिलिङ्स थियो त अब त्यतिखेरको ठ्याक्कै बुझ्न गाह्रो भयो।
हजुरको कुरा गरौँ।
तर मेरो मनमा चाहिँ कस्तो छ भने म अब बाहिर टाढाबाट आएको, एक हिसाबले इन्टर्नसिप पास गरिसकेर पोखराबाट भरतपुर आएपछि मान्छेहरूले डाक्टरको क्यारियरमा एक हिसाबले त्यतिखेरलाई आइडियल टाइमली आफ्नो लाइफको बारेमा, पर्सनल लाइफको बारेमा सोच्ने, अनि त्यसलाई बिस्तारै टर्निङ इन्टु म्यारिज यदि हुने रहेछ भने 1-2 वर्षमा प्लानिङ गर्ने, अब 22-23 आयो, अरू 1-2 वर्ष गर्दा 25 जति हुन्छ भनेर मेन्टल्ली प्रिपेयर भएर त्यो कुरा त्यो ब्रेनले हार्टलाई निर्देशन दिएर भाइब्रेट टु भाइब्रेट गरे हो कि भन्ने चाहिँ मलाई फिल अहिले आएर त्यो एनालाइसिस गर्दा हुन्छ।
लाग्यो
त्यतिखेर त अब जसरी चल्छ त्यो चलियो होइन।
एकहोरो जस्तो
हजुर, त्यो टाइमले पनि भनौँ न 22-23मा सोचेको कुरा कहिलेकाहीँ त रङ हुन पनि सक्छ नि त, तर अहिले आएर त्यसरी चाहिँ डिसिजन गरिएको हो भन्ने फिल हुन्छ मलाई।
पक्कै पनि। म्याडमले सम्झाउनुहोस् न त्यो क्षणलाई, जस्तो सरसँगको कुरा कसरी आयो?
मसँग सरसँग कुरा त म एनआइसीयुमा ड्युटी गर्थेँ, अप्थाल्मोलोजीमा चाहिँ म त्यति धेरै नोटिस चाहिँ गरिनँ। एनआइसीयुमा ड्युटी गर्दाखेरि चाहिँ त्यो पोस्टिङ हुँदा चाहिँ उहाँको पोस्टिङ जस्तो 15 डेज हुन्थ्यो। इन्टर्नसिप गर्दाखेरि चाहिँ एउटा वार्डमा एनआइसियु पेडियाट्रिक पोस्टिङको लागि 15 डेज हुन्थ्यो। उहाँको 15 डेजलाई पनि त्यो प्रोफेसर सरहरूले रिक्वेस्ट गरेर फेरि लम्बाउनु भएको थियो। भएर उहाँसँगको जुन टाइम ड्युरेसन हुन्छ त्यो अलिक बढी नै, ड्युरेसन पनि अलिक बढी भयो अरू इन्टर्नसिप डक्टरहरूभन्दा। अनि त्यसपछि त्यो ड्युटीमा पनि कम्युनिकेसन भयो, अनि साथीहरूले पनि त्यो नोटिस गरेको भएर मलाई भनिरहेको थिएँ। तर मलाई त्यो फर्स्ट भिजिटमा त्यस्तो चाहिँ भएको होइन, तर बिस्तारै त्यसमा चाहिँ त्यो भिजिट बढ्दै जाँदा चाहिँ त्यो अट्याचमेन्ट त्यो फिलिङ साथीहरूले भन्नाले
साथीहरूले भन्थे भन्नुभयो नि, के भन्नुहुन्थ्यो साथीहरूले? तिमीलाई मन पार्ने अथवा त्यस्तो केही
ड्युटीमा त्यस्तो लाग्छ आइराख्नुहुन्छ भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
सरले फलो गरिराख्नुहुन्थ्यो खुस खुस कहीँ चियाएर सरले हेरिरहनु भएको, तपाईँले झुक्किएर देख्नु भएको क्षण सम्झाउनुहुन्छ?
त्यस्तो
पछाडिमा तपाईँलाई हेर्न सरले चियाइरहनु भएको होइन, त्यो क्षणमा तपाईँले झुक्किएर देखेर आँखा जुधेको सम्झना केही छ?
त्यस्तो त खासै हजुर। पेडियाट्रिकमा ड्युटी गर्दाखेरि चाहिँ त्यस्तै त्यति
सकेसम्म मिल्छ भने खुलाउँ म्याडम होइन, यो पारिवारिक जीवन पनि हो, अलिकति रमाइलो पनि बनाउने हामीले र थोरै लेसन पनि दिन खोजिरहेका छौँ, त्यही भएर त्यो क्षणलाई सम्झाउनुहोस् न।
त्यो भन्नाले त्यस्तो होइन, पेडियाट्रिकमा ड्युटी गर्दाखेरि चाहिँ जस दुईजनाको टाइमलाई चाहिँ मिलाउनको लागि चाहिँ त्यस्तो खालको इन्भाइरोमेन्ट चाहिँ क्रिएसन भएको चाहिँ आफूलाई फिल चाहिँ हुन्थ्यो।
जस्तो कुरा लिएर घरमा चाहिँ सर नै जानुभयो होइन, तपाईँलाई त्यति बेलासम्म 2-3 वर्षको भन्नुभयो सरले, महसुस भइसकेको थियो अब उहाँसँग सजिलै जीवन जान्छ, सहज हुन्छ भन्ने कुरा?
हजुर।
म मेन कुरा चाहिँ हार्डवर्किङ होइन, त्यस्तो कुरामा बढी विश्वास गर्ने भन्नाले फिजिकल्ली अहिले त ह्यान्डसम हुनुहुन्छ, त्यतिखेर चाहिँ एकदम लिन एन्ड थिन भन्नाले त्यो फिजिकल्ली हेर्दाखेरि एकदम दुब्लो हुनुहुन्थ्यो, अहिलेको जस्तो फिगर अहिले उहाँको त्यस्तो थिएन।
हजुर, त्यति ह्यान्डसम हुनुहुन्थेन? फिगर अहिले त व्हाइटनेस पनि त्यस्तै रिसाउनुहुन्छ भनेर भन्नुभयो
म नराम्रो भनेर नराम्रो भन्न खोजेको त होइन, तर हजुर त्यस्तो होइन, त्यस्तो होइन भन्दा त्यो हुन्छ नि, ओहो हेर्दा वाउ भन्ने खालको त्यो जुन फिजिकल स्ट्रक्चर चाहिँ होइन, त्यो सबै कुरालाई उ गरेर भने पर्सनको पर्सनालिटी अनि hard working behaviour, family devotion, ती सबै कुरालाई हेरेर चाहिँ।
होइन? त्यति बेला खासै राम्रो लाग्थेन भने पनि अहिले पनि म्याडम जस्तो डाक्टर साहबले कुनै बिरामीलाई अगाडि राखेर समय दिएर कन्भिन्स गर्नुभयो भने उसको आधा रोग त्यहीँबाट निको भएको धेरै बिरामी हामीले भेटेका छौँ।
हजुर
तपाईँलाई कसरी कन्भिन्स गर्नुभयो सरले? पक्कै त्यसरी नै आधा त तपाईँलाई मोटिभेट गरेको हुनुपर्छ पक्कै उहाँको कन्भिन्सले।
हजुर।
सम्झाउनुहोस् न त्यो क्षण सरले कन्भिन्स गरिरहनु।
यदि म्याडमलाई याद छैन भने म भन्छु।
ल सर,
मैले त्यतिखेर दुईवटा डायलगहरू भनेको मलाई याद छ। एउटा चाहिँ पृथ्वीमा 5 थरी केटीहरू हुन्छन् केटाको नजरमा।
5 तारिक
एक थरी जसलाई चाहिँ पास हुन्छ, हाई हेलो हुन्छ, नमस्ते हुन्छ, दायाँ बायाँ हुन्छ, याद गरिन्न, त्यो चाहिँ सामान्य।
सामान्य
एक थरी जसलाई चाहिँ देख्यो कि त रिस उठ्छ, अरू बेला मतलब हुन्न, देख्यो कि त त्यसले देखेपछि रिस उठ्छ, केही नगरे पनि त्यो मान्छे मन पर्दैन, रिस उठ्छ, त्यो चाहिँ खतम।
उसले केही नगरे पनि रिस उठ्छ।
अनि जसलाई देख्दा नदेख्दा, उठ्दा सुत्दा, सपना विपना सम्झे पनि तपाईँको चाहिँ रिस उठ्छ अथवा मन पर्दैन, त्यो अधम। अनि अर्को एक थरी जसलाई चाहिँ देखेपछि चाहिँ माया लाग्छ, अट्याचमेन्ट बढे जस्तो हुन्छ, त्यो चाहिँ उत्तम।
हजुर उत्तम।
अनि अर्को चाहिँ देख्दा नदेख्दा, उठ्दा बस्दा सुत्दा, सपना विपनामा याद हुन्छ, त्यही शरीरमा बसिरहेको जस्तो हुन्छ, त्यो चाहिँ सर्वोत्तम।
ओहो,
त्यसो भएर यी 5वटा क्याटेगोरीमा चाहिँ मेरो अधम, खत्तम, सामान्य, उत्तम खालका मानिसहरू चाहिँ जीवनमा आए। यो सर्वोत्तम पोस्ट खाली छ, के गरौँ भनेर सोधेको थिएँ मैले। एउटा चाहिँ होइन, त्यसमा तयार हो कि होइन
तपाईँको कन्सियस, अनकन्सियस, सबकन्सियस सबै माइन्डमा उहाँ हुनुहुन्थ्यो।
भनेर मैले गरेँ। दोस्रो चाहिँ मैले के भने एउटा जापानको एउटा स्टोरी मैले पढेको थिएँ।
हजुर,
उहाँले त्यति धेरै मतलब नगरे जस्तो लागेपछि मैले के भने यो जापानमा चाहिँ एउटा छेपारो चाहिँ एकजना मान्छेले आफ्नो पर्खाल नयाँ बनाउनु खोजेछ, घरको पर्खाल। त्यो बनाउने क्रममा छेपारोलाई चाहिँ काँटीले ठोकिदिएछ।
ए
ठोकेपछि छेपारो अब ठोकिहाल्यो, अब मरिहाल्छ भन्यो, घरबेटीले त्यो घरको मुलीले मतलब गरेन। म 10 वर्षपछि त्यो मान्छेले फेरि त्यो पर्खाल पुरानो भयो नि, त्यो पर्खाल फेरि नयाँ मर्मत गर्छु भनेर त्यो एरिया सर्वे गरेको त त्यो छेपारो त जिउँदै रहेछ, हेर्नुहोस् जिउँदै रहेछ, यसो हेरी चलिरहेछ।
त्यहीँ रहेछ, त्यही हजुर हजुर,
अनि यसो कसरी सम्भव हुन्छ, मैले त्यहाँ काँटी ठोकिदिएको छु साइडबाट, होइन छेपारो त्यसरी बसिरहेछ भनेर भन्दा सम्भव कसरी भयो भनेर हेर्दै जाँदा एकछिनपछि चाहिँ अर्को छेपारो आएर उसलाई चाहिँ त्यहाँ खुवाउँदो रहेछ र 10 वर्ष ऊ बाँच्यो।
खुवाउँदो रहेछ।
भनेपछि त्यति धेरै निष्ठुरी हुनुहुन्न होइन। माया भनेको कुरा चाहिँ जनावरमा त यस्तो हुन्छ भने मान्छेको त लभ त एकदम चाहिँ निड बाई बर्थ नै निड हुन्छ, तपाईँले यसलाई एभोइड गर्न मिल्दैन भनेर मैले मिलाएर प्रपोज यो दुईवटा कुरा गरेपछि उहाँ पग्लिनु भयो।
हुन्छ भने पक्कै पनि हामीले अब सरको यो कुरा त हामीलाई थाहा थिएन नि, हामीले गेस चाहिँ के गर्थ्यौँ भने पक्कै कन्भिन्स गर्ने क्षमता सरमा धेरै छ, त्यसैले म्याडमले हमा हँ भन्नुभयो होला भन्ने लाग्छ। के सत्यता छ यो कुरामा?
तर भन यङ्स्टर अलिकति स्कुल लाइफ हुँदाखेरि अनि भन यो पिसिएल पढ्दाखेरि चाहिँ यो लभ सब भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्थेन कि त्यतिखेर।
हजुर,
अब त्यो एज आइसकेपछि अलिकति म्याचुरिटी आइसकेपछि अनि अलिक क्यापेबल पर्सन मेरो लागि ठिक छ भन्ने खालको भइसकेपछि चाहिँ अनि त्योतिर चाहिँ अलिकति पोजिटिभ फिलिङ्स चाहिँ।
हो, अलिकति बुझाइ पनि टिनेजमा हुन्छ नि, लभ भन्नाले प्रेम भनेको त उही ब्रोइलर लभ जस्तो होइन, एउटा आकर्षण देखियो, आकर्षण भयो, त्यही नै लभ मान्ने चलन पनि छ। त्यो त एउटा आकर्षण मात्र हो, मिथ्या मात्र भयो होइन। प्रेमलाई तपाईँहरू दुवैजनाले कर्म म्याडमबाट आउँ कसरी बुझ्नुभयो? जस्तो प्रेम गरेर त्यसलाई वैवाहिक जीवनमा बदल्नु भएको, त्यो हिसाबले हेर्दाखेरि प्रेमलाई सम्बोधन गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के रहेछ प्रेम जस्तो लाग्छ?
एक अर्काप्रति डिभोसन।
समर्पण होइन?
हजुर।
हजुर, सरले के भन्नुहुन्छ?
मैले चाहिँ जहिलेसम्म आफूलाई चाहिन्छ तहिलेसम्म पाउने चिजलाई प्रेम भन्छ। त्यो लिइरहन पाइयो भने त्यो प्रेम हो, त्यो होइन।
प्रेम दिने पनि होला।
अब दिने चाहिँ एक्सपिरियन्स छैन होइन, सँगै भएको भएर अब गुमाउनु नपरेको हुनाले नि होला होइन। त्यो गुमाउनु नपरोस् भन्यो भने त्यो गुम्दैन मेरो विचारमा होइन, किनभने यो त डिफाइन्ड रिलेसनमा बदलिसकेको प्रेम हो नि त। तर उहाँले भने जस्तो यदि चाहिँ एकलौटी अथवा एकल डेफिनेसन दियौँ भने प्रेम बन्दैन, किनभने त्यो सो गर्ने चिज हो अथवा फिल गर्ने कुरा हो जसको लागि मिनिमम दुईवटा साइड जरुरी छ र त्यो मिनिमम दुईवटा साइड चाहिँ कमनली पर्सनल रिलेसनको हिसाबले बुझ्नु पऱ्यो भने हस्बेन्ड वाइफभन्दा अरू केही हुन सक्दैन।
अलिकति आध्यात्मिक वादीहरूले भौतिक वस्तुसँग अथवा चिजसँग जोडिएको प्रेम प्रेम होइन, प्रेम त मनको गहिराइबाट हुन्छ भन्छन् नि, त्यसप्रति तपाईँको कतिको विश्वास छ? तपाईँ एउटा बौद्धिक वर्गको हिसाबले।
मेरो यस्तो हुन्छ, हेर्नु, हरेक मान्छेको सोचाइहरू चाहिँ समीकरण जस्तै बदलिरहन्छ। एउटै मान्छेको पनि बिहानको सोचाइ, बेलुकाको सोचाइ, घरभित्रको सोचाइ, घर बाहिरको सोचाइ, होइन, खुसीमा दुखीमा एउटै सोचाइ नहुन सक्छ। यो चिजलाई हामीले चाहे आध्यात्मबाट जोडेर होस्, चाहे भौतिकबाट जोडेर होस्, यो दुइटाको सम्मिश्रण नभइकन भौतिक निड परिपूर्ति बिना पनि प्रेम हुँदैन र आध्यात्मिक हिसाबले जुन फिलिङ्स सहितको लभ भएन भने पनि त्यसलाई चाहिँ लभमा डिफाइन गरिन्न, त्यो एउटा परिस्थिति मात्रै हुन्छ, गुज्रेर जान्छ। त्यसकारण म चाहिँ दुवै चिजलाई उत्तिकै सम्मान दिएर त्यसलाई अपनाउनुपर्छ भन्छु र त्यो अपनायो भने चाहिँ प्रेम हुन्छ, अपनाइएन भने भोगाइ मात्रै हुन्छ त्यो।
डाक्टर विकासानन्दले भौतिकवाद र आध्यात्मवाद दुइटै आधा आधा हुन्, जोडिए मात्र सिङ्गो बन्छ भन्ने
करिब करिब म यो कुरामा उहाँको बारेमा चाहिँ उहाँले गरेका शास्त्र अध्ययनहरूको बारेमा धेरै त अध्ययन गरेँ होइन। मैले अब ओशोहरूको पनि अध्ययन गरेको छु, गुरु गोपाल दास, त्यसपछि सद्गुरु, उहाँहरूको चाहिँ मैले डिटेलमा हेरेको छु, होइन, सुनेको छु, होइन, सबै अध्ययन गरेको छु।
पछि ओशोको समाधि पनि अध्ययन गर्नुभएको छ।
तर अहिले तपाईँले भनेको पोइन्टमा चाहिँ म एकदम सहमत छु, जुन तपाईँले दर्शनको हिसाबले उहाँको जोड्नुभयो त्यसमा चाहिँ म एकदमै सहमत छु। मेरो पनि त्यही हो।
तपाईँले कहीँ भाषण दिने क्रममा पनि दुइटै पक्षलाई जोड्ने खालको भावना व्यक्त गर्नुभएको थियो अलिक पहिले, त्यो सम्झेँ, त्यो भएर त्यो कुरा जोड्न चाहेँ। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम जीवनसाथीमा छौँ र कार्यक्रम जीवनसाथीमा आज अतिथिको रूपमा हुनुहुन्छ डाक्टर भोजराज अधिकारी र उहाँको धर्मपत्नी बबिता घिमिरेज्यू। उहाँहरूसँग कुराकानी जारी रहनेछ। सर, जस्तो तपाईँहरूलाई अलिकति नजिकबाट बुझ्ने महानुभावहरूले तपाईँहरूको जीवनसँग सम्बन्धित केही कुराहरू गर्नुभएको छ, उहाँहरूको भनाइ हेर्छौँ, त्यसपछि कुराकानीलाई अगाडि बढाउनेछौँ।
डाक्टर भोजराज र मेरो रिलेसन अथवा चिनजान भनेको लगभग 21 वर्ष भयो। हामी Manipal college of medical sciences पोखरामा पढ्दादेखि नै उहाँ मभन्दा एक ब्याच सिनियर र म एक ब्याच जुनियरको हिसाबले चाहिँ हाम्रो चिनजान भएको थियो। त्यसपछि पनि लामो समय हामी निरन्तर सँगैसँगै काम गर्दाखेरि धेरै नै राम्रोसँग चाहिँ मैले उहाँसँग चिनजान छ, मेरो चिनजान छ। र उहाँलाई चिन्न पर्दाखेरि सुरुदेखि नै हेर्दाखेरि मैले चाहिँ एकदम डेडिकेटेड, साह्रै मेहनती र त्यसपछि आफ्ना कुराहरू कुनै पनि नलुकाउने, ओपन टाइपको सबै कुराहरू भन्ने र त्यसपछि एकदम मिल्ने, साथीहरूसँग मिल्ने पनि र यदि आवश्यक पर्यो भने सहयोग गर्नलाई जे पनि गर्न तयार हुने, एकदम सहयोग गर्नलाई आफ्नो आत्मीय मित्रहरूलाई सहयोग गर्नलाई जे पनि गर्न चाहिँ तयार हुने र सबैभन्दा म के भन्छु भने एकदम डेडिकेटेड के होइन, केही काम गर्न पर्यो भने लगाव, एकदम राम्रो लगाव र त्यसलाई जसरी पनि पुरा गर्नुपर्छ भन्ने त्यस्तो व्यक्तिको रूपमा चाहिँ म चिन्दछु। उहाँको अब म्याडमलाई पनि मैले पुरानो मेडिकल कलेज पढ्दादेखि नै अब डाक्टर भोजराज अनि त्यसपछि म अनि हामी पुरानो मेडिकल कलेजमा यो सिएमएसमा काम गर्दादेखि नै म्याडमसँग पनि चिनजान भइसकेको थियो, मेरो पनि चिनजान भएको थियो। र म्याडम र उहाँ दुईजनाको जोडी अब बिहा भइसकेपछि पनि र त्योभन्दा अगाडि पनि अलिकति अब साथीको हिसाबले पनि चिनजान हुँदाखेरि उहाँहरू साह्रै पर्फेक्ट जोडी चाहिँ म भन्न चाहन्छु। किनभने डाक्टर भोजराज काम गर्दा गर्दै यति धेरै समय होइन, परिवारमा टाइम दिनभन्दा पनि कति टाइम त उहाँहरूले चाहिँ संस्थाको लागि, हस्पिटल बिरामीको लागि यति धेरै टाइम दिनुहुन्छ। कति अवस्थामा त राति 10-11 बजे पनि गएको मैले देखेको छु होइन, राउन्ड लिएर जाँदाखेरि, अथवा चाहिँ कति अब यो कन्फरेन्सहरू हुने अनि त्यसपछि यो एकाडेमिक प्रोग्रामहरू हुने र हामी पनि त्यसमा सँगैसँगै हुँदाखेरि 11, 10, 11 बज्ने त्यस्तो त्यस्तो पनि देखिएको छ। र त्यो हुँदाखेरि यति धेरै टाइम दिने, समाजलाई पनि यति धेरै टाइम दिने, पेसेन्टलाई पनि यति धेरै टाइम दिने हुँदाहुँदै पनि उहाँहरूको जोडी अब परिवारको सहयोग नभयो भने त्यो चाहिँ सम्भव हुँदैन होइन। परिवारको यदि चाहिँ अन्डरस्ट्यान्डिङ, गुड अन्डरस्ट्यान्डिङ भएन भने त्यसमा चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो त्यति सेवा गरेर पनि सकिँदैन, आफूले चाहे जतिको सेवा गरेर पनि सकिँदैन। त्यसमा चाहिँ म्याडमले डाक्टर भोजराजलाई, जुन डाक्टर भोजराज बन्नमा चाहिँ म्याडमको एकदमै धेरै हात छ, उहाँको ब्याक अफ the उसमा चाहिँ फ्यामिलीको सहयोग र उहाँको सहयोगले नै डाक्टर भोजराज बन्नुभएको चाहिँ मलाई लाग्छ। त्यही भएर उहाँहरूको पर्फेक्ट जोडी छ। उहाँहरूको बिचमा चाहिँ हामीले देख्दाखेरि राम्रो सम्बन्ध पनि एकदम राम्रो छ, सुमधुर सम्बन्ध छ र म्याडमले डाक्टर भोजराज पर्फेक्ट रूपमा चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। र त्यस्तै अब हामीसँग कुरा हुँदाखेरि डाक्टर भोजराजले पनि होइन म्याडमलाई त्यति नै माया होइन, त्यति नै टाइम दिन नभ्याए पनि गर्ने, धेरै कन्सर्न देखाउने, एकदम माया गर्ने, त्यो चाहिँ मलाई त्यस्तो लाग्दछ। 21 वर्ष भयो हाम्रो चिनजान भएको र 21 वर्षमा गर्न सक्ने मान्छे क्यालिबर भएको भन्छौँ नि हामी, क्यालिबर भएको र गर्न सक्ने क्षमता भएको चाहिँ उहाँ हुनुहुन्छ। त्यो भएको हिसाबले गर्दाखेरि आफ्नो एकाडेमिक क्यारियरलाई पनि अलिकति अगाडि बढाउनै पर्छ होइन। अब अहिले चाहिँ फर्दर स्टडिजका कुराहरू हुन्छन्, डिएम भन्ने हुन्छ, फेलोसिपहरू भन्ने हुन्छ, त्यसमा पनि केही न केही रूपमा अगाडि बढ्न पर्ने हुन्छ भने अर्को कुरा उहाँ चाहिँ अलिकति राजनीतिक रूपमा पनि समाजमा यो आफ्नो पहिचान छुट्टै रूपमा चाहिँ पहिचान बनाउनु भएको छ। त्यही भएर एकाडेमिक कुरालाई पनि सँगसँगै लानै पर्छ जस्तो लाग्छ मलाई। अब राजनीतिक रूपमा पनि अलिकति अगाडि बढ्ने, तर एक नम्बरमा चाहिँ क्यारियर भनेको एकाडेमिक नै हो है भनेर चाहिँ एकाडेमिक रूपमा अगाडि बढ्न पर्छ भन्ने चाहिँ मैले सुझाव दिन्छु। र अब अहिले उहाँ हाम्रो भरतपुर अस्पताल विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ र त्यसमा पनि एकदम आफ्नो जुन क्षमता देखाइसक्नु भएको छ। र अब उहाँ यो अध्यक्षको रूपमा मात्रै नभएर अझै ठुलो अगाडि बढ्न पर्ने हुन्छ र अझै कुनै नेसनल वाइड नै कुनै राम्रो पोस्टमा बसेर चाहिँ जनताको सेवा गर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो महसुस लागेको छ। होइन, उहाँहरूको सम्बन्ध हामीले हेर्दाखेरि यत्तिकै पनि अब जस्तो म त इन्टिमेट फ्रेन्डको हिसाबले गर्दाखेरि पनि मलाई थाहा छ उहाँहरूको सम्बन्ध यत्तिकै पनि एकदम सुमधुर छ, राम्रो छ। अनि मैले भनिहालेँ कतिपय अवस्थामा हामी बेलुकी 10-11 बजीसम्म बस्दाखेरि ल दाइ आज खाना डिनर यहीँबाट गरेर जानुपर्छ भनेर भन्दा नि होइन, मेरो डिनर चाहिँ म म्याडमसँग नै बसेर, म्याडम र छोरीसँग नै बसेर चाहिँ म डिनर लिन्छु भनेर भन्नुहुन्छ। त्यति गरेर त्यसरी चाहिँ जानुहुन्छ। भन्न खोजेको त्यस्तो राम्रो रिलेसन छ। अब यसलाई चाहिँ कहिले पनि अब मेनली कहिलेकाहीँ परिवारमा समस्या हुने भनेको टाइमले गर्दाखेरि हो। अब टाइम चाहिँ म्याडमले पनि बुझ्नु भएकै छ, टाइमको अलिकति कन्सट्रेन्ट छ, गाह्रो छ होइन, धेरै ठाउँमा चाहिँ व्यस्त व्यक्तिको गाह्रो छ भनेर उहाँले पनि बुझ्नुभएकै छ। त्यति गर्दा गर्दै पनि डाक्टर भोजराजले चाहिँ टाइम निकालेर होइन आफ्नो परिवारलाई पनि त्यति नै समय दिएको मैले देखेको छु। किनभने ठाउँ ठाउँमा घुम्न जाने, त्यसपछि अब कुनै कार्यक्रमहरूमा पनि सँगै जाने, परिवारसहित इभन छोरीसहित सँगै जाने, ती सबैले गर्दाखेरि सम्बन्ध चाहिँ सुमधुर नै हुन्छ। र विशेष गरेर समाजमा अथवा बिरामीलाई टाइम दिँदा दिँदै पनि अलिकति यति नै म्यानेज गर्नलाई फ्यामिलीलाई नै यसरी नै म्यानेज गर्दै जानुभयो भने उहाँको सम्बन्ध सुमधुर रहन्छ, त्यसमा कुनै डाउट चाहिँ छैन मलाई चाहिँ। म अब फेरि डाक्टर भोजराजलाई, उहाँ म्याडमलाई र उहाँको सम्पूर्ण परिवारलाई चाहिँ अब यसरी नै यो सफलताका शिखरहरू चुम्दै जानुहोस् भन्ने चाहिँ कामनासहित हार्दिक शुभकामना पनि दिन चाहन्छु।
जस्तो सर म्याडम सुनिहाल्नुभयो भने होइन, भोजराजलाई भोजराज बनाउनको लागि, डाक्टर भोजराज बनाउनको लागि म्याडमको ठुलो भूमिका छ भन्ने आशय बुझ्यौँ, के भन्नुहुन्छ उहाँको भनाइप्रति?
अब मेरो आफ्नो एम्बिसनको हिसाबले चाहिँ म मेरो मात्रै पर्सपेक्टिभमा हेरेँ भने चाहिँ म आफैले गर्न सक्ने क्यालिबरहरूलाई मैले एक्सप्लोर गर्दै जाने हो। तर ती गर्ने क्रममा मलाई चाहिँ सानो सानो घटनाहरूले बाहिर नदेखाए पनि, मैले बाहिर नदेखाए पनि त्यसले मलाई डिस्टर्ब गर्छ अथवा मलाई ब्रेकेज गर्छ। त्यो मेरो फ्यामिलीबाट कहिले पनि हुन्न। त्यो भनेको त मेरो स्पिडमा जाऊ भन्ने हो नि त, एउटा स्पिड पक्रिराख, त्यो स्पिडमा हिँड भन्ने हो। त्यसो भएको भएर त्यो मेरो सोसल पाटोलाई खुल्ला रूपमा छोडिदिने एउटा बेस्ट पोइन्ट हो उहाँको। दोस्रो चाहिँ म अलि एक्स्ट्रोभर्टेड छु, उहाँ इन्ट्रोभर्टेड हुनुहुन्छ। दुइटाको यो फ्यामिली लाइफमा कम्बिनेसन हामी भित्र हुँदा चाहिँ मभन्दा उहाँ बाठो जस्तो लाग्छ, घरमा बस्दा चाहिँ क्लुहरू लिनु पऱ्यो भने। बाहिर कसैले भेट्यो भने चाहिँ फेरि डाक्टर भोजराज चाहिँ एकदमै बढी बोल्छ, कुराकानी गर्छ, म्याडम चाहिँ एकदमै कम बोल्नुहुन्छ भन्ने चाहिँ त्यो मलाई मेरो चाहिँ स्ट्रेन्थ हो खास।
अन्तर्मुखी स्वभाव
त्यो अरूलाई के लाग्छ थाहा छैन होइन।
कसरी स्ट्रेन्थ भयो?
यो मेरो स्ट्रेन्थ किन हो भन्दाखेरिमा त्यसरी कहिलेकाहीँ के हुन्छ भने आगो आगो अथवा पानी पानी भयो भने पानी पानी मिल्यो भने फ्लडिङ हुन्छ, बाढी आउँछ, आगो आगो मिल्यो भने त आगो झन् बढ्छ। तर त्यो बाहिर हेर्दाखेरिको त्यो हाम्रो एक्स्ट्रो र इन्ट्रोभर्टेड कम्बिनेसनले चाहिँ हाम्रो पर्सनल लाइफलाई चाहिँ फाइदा भइरहेको हुन्छ। जस्तो मलाई जे लाग्छ, मैले केही मलाई यो लागेको छ भनेर भनिदिइहालेँ भने उहाँले त्यो होइन जस्तो लागे पनि उहाँले त्यो बेलामा चाहिँ केही डिफेन्स गर्नुहुन्न, मलाई घर आएपछि कोट गर्नुहुन्छ, त्यसलाई वेट गरेर अनि कोट गर्नुहुन्छ र त्यो त यस्तो ठाउँमा यो पो ठिक हो त भन्नुहुन्छ।
वेट गर्नुहुन्छ।
र त्यसपछि हामी त्यो दुइटाको चाहिँ फाइनल पोइन्ट के हो नि, मेरो आधा आधा ठिक हो कि उहाँको आधा ठिक हो कि उहाँको फुल ठिक हो कि के हो, त्यो नटुङ्गै हामी निदाउँदैन। त्यसो भएको भएर यसले हामीलाई सधैँ करियरमा कहिले पनि घाटा भएको छैन, माथि नै लिएर गएको छ।
कहिलेकाहीँ त्यो टुङ्ग्याउने बहसमा यो युद्ध भएको छ भएको छैन?
होइन, सुरु सुरुका दिनहरूमा अब प्रेमको हिसाबले अथवा साथीको हिसाबले भेटेको भन्दा त पारिवारिक सँगै भएपछि व्यक्तिगत दुईजनाको मात्रै नभइकन परिवारसँग हुने हेलमेलसँग रिलेटेड कुराहरूको कारणले गर्दा एडजस्टमेन्ट हुन गाह्रो हुने, सानसाना कुराहरूमा स्ट्रेस हुने, उनलाई स्ट्रेस भएको कुरालाई फेरि मैले कसरी म्यानेज गर्ने भनेर मिलाउने क्रममा स्ट्रेस हुने, त्यो म्यानेज गर्न तिमी अलिकति यसरी बुझ भनेर बुझाउनु पर्ने, कहिले पनि उसले मैले नबुझेको कुरा रहेछ भने मलाई उसले बुझाउनु पर्ने हुन्थ्यो। त्यो करिब करिब त्यति लामो रहेन, 1-2 वर्ष त्यस्तो हुन्थ्यो। तर अब अहिले चाहिँ कमनली हामी एकदमै क्लियर सबै कुराहरूको हामीसँग क्लियर लाइन छ, हामी कसरी बस्छौँ, कसरी जिउँछौँ, बुवा आमालाई हामीले कसरी आदर र केयर गर्छौँ, फ्यामिली लाइफ हाम्रो इकोनोमिकल्ली अब एकदमै स्ट्रगलिङ, एकदमै दुःखबाट हुर्केको हो। अहिले त्यति धेरै स्ट्रगलिङ छैन, मेन्टेन लाइफ छ, धेरै कुराहरूको रोल हुन्छ कि त्यसमा। त्यसो भएर अहिले हामी इकोनोमिकल्ली पनि बिस्तारै साउन्ड हुँदै गएको, प्रोफेसनल्ली पनि सेटल भएको, बुवा आमाहरूलाई पनि एउटा आवाज चाहिँ हामीले चाहिँ सँगै छौँ भन्ने कुराको सधैँ सन्देश दिन सकेको, हाम्रो बिचमा कहिले पनि विवाद नभएको कुरा बुवा आमालाई पनि प्रोजेक्ट गरेर एक्जाम्पलबाट देखाउन सकेको र सोसाइटीमा पनि एक हिसाबले आफ्नो लागि भन्दा समाजको लागि बढी सोच्छन् यिनीहरूले भन्ने कुरा प्रोजेक्ट गरेपछि त बाँकी रहेको विवाद रहने विषयहरू आफै मच्छर भएर जाने भयो नि त।
सोसल्ली पक्कै पनि। म्याडम के भन्नुहुन्छ उहाँको भनाइप्रति? सुनिहाल्यौँ होइन, धेरै लामो कुरामा अब तपाईँहरूको बारेमा उहाँले भन्नुभएको भनाइप्रति तपाईँको धारणा के छ?
हजुर, उहाँले भन्नुभएको कुरामा सेटिस्फाई नै छु। जुन हामीले फिल गरेको सोसाइटीमा अरूले पनि त्यो कुरालाई रियलाइजेसन गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ लागिरहेको छ, खुसी छु।
अलिकति डाक्टर साहब चाहिँ आफ्नो पेसासँग जति प्रतिबद्ध हुनुहुन्छ समाजप्रति पनि त्यति प्रतिबद्ध व्यक्ति हो उहाँ भनेर बाहिर त्यस्तो छ होइन, गरिरहनु भएको पनि छ।
हजुर।
अहिले महामारीको बेलामा पनि उहाँ अग्रपङ्क्तिमै खटिएर होइन, व्यवस्थापनदेखि लिएर सबै कुरामा उहाँको देखिन्छ। विगत एक वर्षदेखि, एक दुई दिनको कुरा होइन, त्यो खटाइ, त्यो लगनशीलता, उहाँको त्याग समर्पण छ नि, त्यसमा तपाईँको पक्कै पनि हात छ। के भन्नुहुन्छ यसप्रति, तपाईँको धारणा के छ?
अब एज अ प्रोफेसन अब अहिले यो जुन कोभिडको इस्युजहरू एज अ प्रोफेसनल्ली पनि त्यसमा चाहिँ लाग्नुपर्ने र एकजना कसैले लिड नगरी सबैजनाले अरूले गर्ने भन्यो भने त एकजना त लिडर त हुनु पर्यो। त्यसको लागि लिड गर्ने आफ्नो जीवनसाथी नै हुनुहुन्छ भन्दाखेरि एकतर्फ त खुसी नै लाग्छ, अर्कोतर्फ फेरि सबै यो वर्ल्ड नै क्राइसिसमा परेको बेला यो डिजिज नै यस्तो क्रिटिकल सिचुएसन, आफ्नो लाइफ डेथको सिचुएसनमा अगाडि बढ्नुहुँदा चाहिँ अलिकति त्यो चाहिँ हुन्थ्यो।
हजुर, अलिकति चिसो चिसो मनमा,
अब यो प्रोफेसनल नै गर्नुपर्ने हुन्छ भन्ने खालको भएपछि त्यसमा।
तर उहाँ नडराइकन अग्रपङ्क्तिमै लागिरहनु भएको छ होइन, निरन्तर रूपमा होइन, हामी नलागे को लाग्ने भनेर उहाँका भनाइहरू पनि सुनिन्छ बेला बेलामा, त्यस्तै अलिकति गौरवान्वित पनि बनाउँछ होइन।
हजुर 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 हजुर।
फेरि एकजना अर्को महानुभावको पनि हामी भनाइ सुन्छौँ, त्यसपछि बाँकी कुरा गरौँ।
डाक्टर भोजराज अधिकारीलाई व्यक्तिगत रूपमा कस्तो हुँदो रहेछ, परिचय कहिलेबाट भयो भन्ने कुराको सवाल भन्दा नि कतै परिचय भयो, कतै गहिरो मित्रता भयो भन्ने कुराले अर्थ राख्छ। हामी कहिलेबाट परिचित भयौँ भनेर ठ्याक्कै तपाईँले सोध्नुभयो भने मैले मिति भन्न सक्दिनँ। तर म उद्योग वाणिज्य सङ्घमा कार्यकालमा मैले अध्यक्ष कार्यकाल बिताइरहँदै गर्दा पनि उहाँलाई मैले स्वास्थ्य क्षेत्रबाट विज्ञ सदस्यको रूपमा नियुक्त गरेको थिएँ। उहाँले मेरो कार्यकालमा त्यो सहयोग गर्नुभयो। त्यसपछि उहाँ एउटा चिकित्सकको रूपमा पनि उहाँले कार्य गर्दाखेरि चिकित्सक भन्दा पनि एक किसिमको परामर्शदाता, उहाँले बिरामीलाई औषधिले मात्रै होइन कि एउटा बोली वचनले पनि जुन व्यवहार गर्नुहुन्छ त्यो किसिमको एउटा मित्रवत व्यवहार र पारिवारिक हिसाबले पनि एक किसिमको नजिकको सम्बन्ध र उहाँकै दाम्पत्य जीवनको सवालमा दुवैजना कै एउटा समान कार्यक्षेत्रै भएका अवस्थाले पनि उहाँहरूको जीवन खुसियाली र एक किसिमको सहजतापूर्वक जस्तो देखिन्छ, म त्यो देख्दछु। र उहाँको मिसेज भाउजूसँग पनि राम्रै किसिमको मित्रता, हामी पारिवारिक हिसाबले पनि त्यो भेटघाटको कार्यक्रमहरू कहिलेकाहीँ भेट्ने मौकाहरू मिल्छ। र अन्य कुराहरूमा अब उहाँ एक किसिमको सहज व्यक्ति, र एक किसिमको सङ्घर्षशील व्यक्ति र एउटा हार नखाने, एउटा अठोट गरेपछि हार नखाने र उहाँका र मेरा बिचमा पनि केही कुराहरू चाहिँ यो अलिकति संस्थागत हिसाबले चाहिँ केही अलिकति डेभलपमेन्टको कुराहरू गर्नुपर्छ भन्ने विषयमा हाम्रा रायहरू समान रहन्थे। जसरी म मेरो समितिमा उहाँ रहेर काम गर्नुभयो भने उहाँको समितिमा पनि मैले रहेर काम गर्ने मौका पाएको छु। त्यसले गर्दाखेरि मैले आफू नेतृत्वमा रहेको ठाउँमा उहाँलाई राखेर वा उहाँ नेतृत्व भएको ठाउँमा म बसेर काम गर्दा पनि हामीले कुनै किसिमको असहजता नभइकन धेरै जिम्मेवारीपूर्वक कामहरू गरेको मलाई अनुभव छ। उहाँ सहज, सरल, मृदुभाषी व्यक्तिको रूपमै मैले हेर्न र भन्न रुचाउँछु। अब परिवार भनेको अब भन्दै सुन्दै सामान्य रूपमा अब एक रथको दुई पाङ्रा भन्ने चलन हुन्छ नि त है। र एउटा समान रूपले जीवनसाथीको सहजता रह्यो भने काम गर्नका लागि होस् अथवा जुनसुकै क्षेत्रमा पनि मान्छेलाई अगाडि बढ्न मद्दत मिल्छ, प्रेरणा मिल्छ। मलाई लाग्छ सम्भवतः त्यो चिजको दुवैजनामा उहाँ श्रीमानको रूपमा रहँदा वा भाउजू श्रीमतीको रूपमा रहँदा एकले अर्कालाई परिपूरककै रूपमा अगाडि जीवन बढाइरहेको सहज र खुसियालीपूर्वक दाम्पत्य जीवन हामीले देखिरहेकै छौँ। अब अन्त्यमा सबैभन्दा कुरो त भोजराजजी भाउजू दुवैजनाले हेरिरहनु भयो होला। अब यो उहाँहरूलाई थाहा छैन मैले उहाँहरूको बारेमा यो कुरो भनिरहेको छु भन्ने कुरा सुनेर सम्भवतः उहाँहरूलाई पनि रमाइलै लाग्ला र तपाईँहरूले बुझ्दै जाने क्रममा न उहाँले म उहाँको मित्र हुँ नजिकको भनेर मैले सिफारिस गरेको पनि होइन, उहाँले पनि फलाना मित्र हो भनेर नभन्दै गर्दा पनि तपाईँले एउटा सामान्य हिसाबले जहाँ गएर बुझ्दाखेरि चाहिँ फलानु चाहिँ मित्र हो भन्ने बुझ्न पाउनुभयो। उहाँको र मेरो मित्रताको बारेमा अर्काले पनि भन्ने गरेर मित्रवत व्यवहार रहेछ, अर्कोले पनि बुझ्दो रहेछ, त्यो चाहिँ राम्रो मलाई खुसी लाग्यो र उहाँहरूको जीवन सधैँ खुसियाली रहोस्, हाम्रो बिचमा रहेको मित्रता अझ प्रगाढ होस् भन्ने नै म शुभकामना दिन चाहन्छु।
सर, जस्तो उहाँको भनाइ सुनिसके पछाडिको तपाईँको धारणा के छ?
अब राजनजीको र मेरो मतलब एग्रेसिभनेस चाहिँ मिल्छ कि, काम गर्ने एग्रेसिभनेस, रेडिकल चेन्जको पक्षमा हामीले केही गर्न सक्छौँ कि भन्ने सोच। हामीले इभन एउटा अघि उहाँले पनि भन्नुभयो, हामीले मल्टी प्रोफेसनल एउटा स्पिकर क्लब भनौँ, जिल्लामा भएका विभिन्न अप्ठ्याराहरूलाई जुन बेलामा जे हट हुन्छ त्यो हट विषयलाई लिएर त्यसलाई सल्युसन गर्ने हिसाबले चाहिँ तपाईँ हामी लागेन भने कोही पनि लाग्दैन भनेर। अर्को उहाँको र मेरो एज पनि लगभग सेम छ, काम गर्ने तरिका पनि सेम छ। उहाँले अघि भनिहाल्नुभयो, त्यो कसैले सिफारिस गरेको आधारमा होइन कि तपाईँहरूले, म आफै सरप्राइज भएँ। मैले सोचिरहेको थिएँ कि डाक्टरको कुरा डाक्टरले भन्ने होला, अर्को पनि डाक्टर साथी नै अन हुन्छ होला भन्ने थियो। राजनजीको ओपिनियन लिनुभएछ तपाईँले, एकदमै मतलब एउटा खालको विचार समाजमा काम गर्ने व्यक्तिको हिसाबले मलाई प्रेरित गर्ने भोइस लिनुभएको छ। र उहाँले भने जस्तै हामीले चाहना चाहिँ व्यक्तिगत रूपमा पनि पारिवारिक रूपमा पनि समाजलाई कन्ट्रिब्युट गर्दै, जस्तो लाइफ चार प्रकारको हुन्छ कि यो कोड गर्दाखेरि एउटा चाहिँ एम्बिसियस लाइफ हुन्छ, यो गर्छु यो गर्छु भन्छ, तर त्यो सपना पुरा नहुँदा मान्छे डिप्रेसनमा जान्छ अथवा विभिन्न खाले हजुर महत्त्वाकाङ्क्षी लाइफ भन्छ।
महत्त्वकांक्षी
अर्को लिभ फर लिभिङ भन्छ कि, लिभ फर लिभिङ भनेको 6 महिनामा भात खुवाई, 9 महिनामा ताते ताते, 12-13मा व्रतबन्ध, 25तिर बिहा होइन, 30तिर एउटा बच्चा होइन, 35तिर बच्चालाई स्कुल गर्दै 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 अनि त्यसपछि नाति भन्दै त्यसलाई खेलाउँदै इन्ड। त्यो लिभ फर लिभिङ, बाँच्नको लागि बाँचेको भयो त्यो होइन। त्यो त एक किसिमले भन्यो भने त्यो एनिमलहरूको नि त त्यो लाइफ छ। अनि तेस्रो लाइफ हुन्छ तपाईँको चाहिँ प्यासनेट लाइफ भनेको तपाईँले चाहिँ तपाईँको बच्चालाई चाहिँ डाक्टर बनाउन चाहनुहुन्छ, बच्चा गिटार बजाउन चाहन्छ, उसको प्यासन चाहिँ गिटारमा छ क्या, अर्कै लाइफ रोज्यो कि। अनि अर्को हुन्छ प्रस्पेरस लाइफ। प्रस्पेरस लाइफ भनेको आफ्नो पर्सपेक्टिभबाट, सोसल पर्सपेक्टिभबाट, फ्यामिली पर्सपेक्टिभबाट, हरेक चिज एङ्गलबाट तपाईँ चाहिँ उही त्यो ताजमहललाई चाहिँ चारैतिर जुन एङ्गलबाट हेरे पनि ती खम्बाहरू, त्यसको बनावट, स्ट्रक्चरको चाहिँ इन्जिनियरिङ सिमिलर छ भनिन्छ नि, लाइफ त्यही ब्यालेन्सले चल्नुपर्छ भन्ने हामी मानसिकता राख्छौँ। त्यो हिसाबले चाहिँ एउटा प्रस्पेरस लाइफको शुभकामना उहाँले जुन दिनुभएको छ त्यसलाई अझ बढी अङ्गीकार गर्ने जिम्मेवारी मसँग आएको मैले अनुभव गर्छु।
समृद्ध भनेको धन मात्र होइन भन्नुहुन्छ।
होइन हजुर,
म्याडम के भन्नुहुन्छ?
हजुर,
उहाँको भनाइप्रति तपाईँको धारणा के छ?
उहाँको भनाइप्रति सहमतै छु।
केही नयाँ छ भने थप्नुहोस्।
अलिकति सोसल लाइफलाई पनि जोड दिने कुरा गर्नुभयो नि त, त्यो हिसाबले त्यसमा तपाईँको विचार सहमत हुनुहुन्छ होइन?
हजुर हजुर,
के थप भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। अलिकति डाक्टर साहेब जस्तो ठिकै छ, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद विचार सुनेर प्रतिक्रिया दिनुभएकोमा। र डाक्टर साहब जस्तो तपाईँले धेरै रोगका औषधिहरू, उपायहरू बताउनु भएको छ, केही व्यक्तिहरूले पनि भन्नुभयो, महानुभावहरूले, र हाम्रो बुझाइमा पनि तपाईँ औषधिभन्दा पहिला तपाईँको परामर्शले मान्छे निको हुन्छ। पारिवारिक जीवनलाई अस्वस्थता आयो भने स्वस्थ बनाउने, निको पार्ने औषधि चाहिँ के रहेछ?
तपाईँले अघि बिरामीसँग भनेको कुराको चाहिँ पहिला उदाहरणलाई म अनि परिवारतिर लगाउँछु है। मसँग बिरामीहरू धेरै जसो कहिलेकाहीँ बिरामीहरूले मलाई सेकेन्ड ह्यान्ड डाक्टर पनि भन्छन्। सेकेन्ड ह्यान्ड डाक्टर भनेको विभिन्न ठाउँमा गएर उपचार गरेर भएन भने अनि लास्टमा देखाउने भएपछि म फर्स्टमा भर्जिन केस अथवा फर्स्ट केस हेर्न नपाउने भएर मलाई सेकेन्ड ह्यान्ड डाक्टर भन्ने गरिन्छ, पछि हेर्ने भएर अरूले हेरिसकेका हुन्छ। हुन त मलाई त्यसले सजिलो पनि हुन्छ, 8-10 वटा रोगको परीक्षणहरू जाँचहरू भइसकेका हुन्छ, मलाई मेरो भागमा के बाँकी छ मात्रै मैले सोच्नुपर्ने हुन्छ। त त्यो गर्ने क्रममा उहाँहरूलाई मैले जे हावभाव प्रकट गर्छु, उहाँहरूलाई जे आशा जगाइदिन्छु, त्यो कागज लिएर मैले नसुन्ने गरेर बाहिर निस्किने क्रममा च्याम्बरमा मैले धेरैचोटि के सुनेको छु भने पहिले आउनु पर्दो रहेछ, जबकि बिरामीले मेरो दबाई त खानुभएकै छैन नि त, मेरो कुरो मात्रै सुन्नुभयो हो नि त, पहिले आउनु पर्दो रहेछ भन्नुहुन्छ क्या बिरामीहरूले। त्यसो भएर मलाई त्यो कुराले धेरै गर्व अनुभूति हुन्छ। र त्यही चिज अब हाम्रो फ्यामिलीमा पनि के हुन्छ भने साना साना चिजहरू डिबेटको रूपमा, डिबेट जहिले नि कन्सेन्ससमा टुङ्गिनुपर्छ भनेर प्रि अकुपाइड माइन्डले बसेको हुन्छु म। त्यसो भएर त्यस्ता खालका अप्ठ्याराहरू, क्वेरिजहरू, ल भनौँ न अब एक हप्ताभित्र पारिवारिक प्लानिङहरूमा के के छ त, त्यसमा मलाई मन नलागेको कुरा उहाँलाई यो चाहिँ यो जाउँ यहाँ हिँडौँ भन्ने हुनसक्छ नि त। त्यो भयो भने मैले चाहिँ के गर्छु भने जसरी मेरो बिरामीले एकछिनपछि चाहिँ रियलाइज गरेर बरु पहिले यहाँ आउनु पर्दो रहेछ भन्छ, त्यस्तै म्याडमले होइन यो हप्ता त नभन्नु पर्दो रहेछ, यो मेरो मैले गर्न खोजेको प्लानिङभन्दा त उहाँको सोसल पर्सपेक्टिभले लङ टर्म बढी इम्पोर्टेन्ट कुरा रहेछन्, त्यसो भएर यसलाई अर्को कुन सेड्युलमा हो भनेर नि हामी सल्लाह गरेर टुङ्ग्याउँछौँ। त्यस कारण मैले त्यसरी नै त्यसलाई ह्यान्डलिङ गरेर मिलाउने गर्छु।
परिवारले मिलाउनु भएको छ। जस्तो डाक्टर साहबले जसरी बिरामीलाई सन्तुष्ट पार्नुहुन्छ नि परामर्शद्वारा, व्यवहारद्वारा नै, बोलीले मात्र त मान्छे पताउँदैन, उहाँको बोली र उहाँले भनेका कुरा सत्य साबित हुँदै आएका छन् र मान्छेले पताउँछ। तर कतिपय मान्छेहरू छन् नि, अब एउटा शङ्काको कुरा, बाहिर एकदमै राम्रो समाजको लागि, अरूको लागि एकदमै प्रबुद्ध, घरमा चाहिँ त्यो समस्याहरू समाधान गर्न नसक्ने पनि केही व्यक्तिहरू छन्। डाक्टर साहेब घरमा कस्तो हुनुहुन्छ? तपाईँकै शब्दमा सुनौँ।
घरमा नहुँदा दुखी हुन्छु, हुँदा चाहिँ खुसी हुन्छु होइन, सँगै हुँदा रमाइलो लाग्छ। तर अब आफ्नो प्रोफेसनल लाइफ बिजी भएको कारणले अब यस्तो पनि लाग्छ कि जस्तो अहिलेको जुन स्ट्याटसमा हुनुहुन्छ त्यो चाहिँ उहाँको लागि थोरै हो, अझै योभन्दा अगाडि धेरै नै अगाडि बढ्न सक्नुहुन्छ, क्यापाबिलिटी अझै धेरै छ भन्ने हिसाबले चाहिँ घरमा त्यो टाइम जति टाइम उहाँले छुट्याउनुहुन्छ त्यसलाई म एडजस्ट गरिदिइहाल्छु कि, किन भन्दा म पनि प्रोफेसनली बिजी भइदिएको भए चाहिँ दुईजना बिजी बिजी भएको आफ्नो सुटमा हुन्थ्यो होइन, त्यो टाइम एडजस्ट गर्न गाह्रो हुन्थ्यो।
क्षमता अझ
मैले चाहिँ अब फ्यामिलीलाई अलिकति बढी दिनु पऱ्यो, उहाँले अलिकति फ्यामिलीलाई, बेबीहरूलाई एजुकेसनदेखि लिएर अरू कुराहरूमा त्यो बढी दिएर अनि उहाँको टाइममा म म्याचिङ गर्ने भएको भएर अरूहरूले यति बिजी हुँदा नि हो यसरी घुम्नु भएको छ, यति रमाइलो गर्नुभयो, फ्यामिलीमा टाइम दिनुभयो भन्ने खालको इन्भाइरोमेन्ट चाहिँ त्यसरी क्रिएसन भयो।
अब अरू फ्यामिलीमा चाहिँ जस्तो मैले सुन्छु, भनौँ न काम बाँड्ने चलन छ घरभित्र होइन, जस्तो अब महिनामा एक दुईचोटि हस्बेन्डले पनि खाना बनाइदिए हुन्थ्यो होइन, तपाईँको चाहिँ आइरन लाउनुलाई चाहिँ एउटा दुईवटा कपडा आइरन आफैले गरिदिए हुन्थ्यो होइन, जुत्ता पुलिस आफै गरिदिए हुन्थ्यो, मेरो चाहिँ एक दुईवटा कुरा बिगारिदिए हुन्थ्यो जस्तो गर्छ नि, एक दुईवटा कुरा बिगारिदिए मैले गर्न पाउँथेँ जस्तो गरिरहेको हुन्छ नि। त्यसो भएको भएर त्यसलाई बाँड्न थालियो भने चाहिँ त्यो मतलब दुईवटा अरू फरक फरक रुम पार्टनर बसे जस्तो हुन्छ। काठमाडौँमा 2 वर्ष रुम पार्टनर बस्दा 8-10 चोटि चाहिँ रुम पार्टनरसँग घचाघची भयो होइन, त्यहाँ होइन त्यो रुम पार्टनर हिसाबको भयो त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो अट्याचमेन्टमा अरू सबै कुरो जोडिएको हुन्छ, तर यो अघि तपाईँले भनेको भाइब्रेसन जोडिएको हुन्न होइन, त्यो फ्रेन्डको हिसाबले भयो। यहाँ चाहिँ के हुन्छ भने मैले घाटा बनाइदिएँ भने त्यो घाटा नि मेरै घाटा हो, एउटै घाटा हो, 1 र 1 जोड्दा 11 होइन कि 1 र 1 एकै हो भन्ने भएपछि त्यो चाहिँ एडजस्टमेन्ट एकदम इजी हुन्छ। मैले त कहिलेकाहीँ जानेरै सामानहरू बिगारिदिने, पच्याङ पुचुङ गर्ने, ठाउँमा नराखिदिने गर्छु, त्यो मिलाउँदा मजा आउँछ भन्नुहुन्छ होइन, त्यो मजा मान्ने त्यसैमा इन्जोय गर्ने बानी छ कि।
रिसाउनुहुन्न? किचनमा कतिको सहयोग गर्नुहुन्छ कहिलेकाहीँ हुन्छ नि, भ्याउनुहुन्छ?
किचनमा भन्नाले अब म
चिया बनाउँदै हुनुहुन्छ हजुर कहिलेकाहीँ होइन, यसो
पहिले नै आइसकेको हुन्छु, म जस्तो 10 to 4 जब गर्छु होइन,
सरले आफै चिया बनाएर हजुरलाई दिएको कुनै क्षण छ?
आइसक्नु भएको छ। मलाई कस्तो लाग्छ भने अब उहाँ 10 बजीतिर आउनुहुन्छ, पुरै फुल थाकेर आएपछि त अझै किचनमा आएर गर्दै हुन्थ्यो भन्ने एक्सपेक्टेसनै हुँदैन एउटा कुरा।
कहिलेकाहीँ रमाइलो पनि हुन्छ नि सँगै काम गर्दा।
अनि अर्को कुरा चाहिँ जस्तो कहिलेकाहीँ मलाई अलिकति हेडेक हुने त्यस्तो खालको अब कहिलेकाहीँ हुन्छ नि, सन्चो नहुने, त्यस्तो भएको बेलामा चाहिँ किचनमा छिर्नुहुन्छ।
ए, खाना पनि बनाउनुहुन्छ?
मलाई धेरै कुरो बनाउन आउन, 3-4वटा काम आउँछ।
खाना होइन, त्यत्तिकै रमाइलोको लागि।
पानी तताउन आउँछ, चिया बनाउन आउँछ, चाउचाउ पकाउन एकदम म शौखिन, चाउचाउ एकदमै मनपर्छ होइन।
हजुर,
चाउचाउ अन्डा बनाउन चाहिँ एकदमै बनाउन पाए खुसी हुने। र मलाई धेरैचोटि बेलुका रातिमा ढिलो फोन आएन अथवा फोन धेरै ग्याप भयो भने मैले के बुझ्छु भने आज टाउको दुखेछ भन्ने सोध्छु र आज मैले किचनमा काम गर्नुपर्ने हुनसक्छ भनेर अलिकति कामसाम घटाएर छुट्याएर मिलाएर आउँछु म।
पहिले प्रिपेयर गरेर आउनु,
र त्यस्तो चाहिँ धेरै आउँदैन, once in a blue moon भन्छ नि, मतलब 5 महिना 6 महिना 3 महिनामा आउँछ।
अपवाद जस्तो
हजुर, अब अहिले त अब छोरी पनि बिस्तारै ठुलो भएको हुनाले मैले गर्ने ठाउँमा फेरि छोरी नै छिटो भएर समातेर मैले गरेँ हुन्न भन्ने पनि छ।
सहयोग छ है।
हजुर,
जस्तो कहिलेकाहीँ हुन्छ नि, अब तपाईँहरू एउटा सानो ग्राउन्ड लेभलबाट होइन अलिकति प्रोस्परस लाइफमै आउनुभयो भन्नुपर्छ। यो नभ्याए पनि कहिलेकाहीँ सँगै दुईजना भएर अब चिया खान जाउँ कहीँ बाहिर सामान्य होटलमा पनि, अथवा आइसक्रिम खान जाउँ यसो बाहिरै पनि कतै होइन, सामान्य खालको पसलमा पनि भन्ने त्यस्तो सरले समय दिनुहुन्छ दिनुहुन्न? जानुहुन्छ?
सामान्य पसलमा भन्दा पनि लोकल फुडहरू उहाँलाई मनपर्छ।
हजुर
अनि त्यो भएर लोकल आइटम पाइनेहरूमा त्यस्तोमा खानाको लागि चाहिँ इन्जोय गर्नुहुन्छ। म चाहिँ घुम्न न्यू प्लेसहरू त्यस्तोमा इन्जोय गर्छु।
हजुर,
उहाँ चाहिँ त्यो ठाउँमा गएर लोकल फुड पायो भने त्यस खानामा चाहिँ उहाँ इन्जोय गर्नुहुन्छ।
खानामा रुचि हुनुहुन्छ।
हजुर हजुर।
यो बाहिर जाँदा एउटा गाह्रो चाहिँ के हुन्छ भने मलाई चाहिँ एकदम नर्मल घुलमिल भएर त्यस्तो सामान्य टाइपको ठाउँहरूमा जस्तो हामी शिवघाट अथवा कतै कहीँ न कहीँ शुक्रबारको बेलुका 1 घन्टा 1.5 घन्टा, शनिबार पनि अब अहिले प्रोग्राम नभएको भए हामी यसो निस्किन्थ्यौँ। तर प्रब्लम के भइदिन्छ भने त्यहाँ एकजना साथी भेट भइदिनु भयो भने उहाँको समय जान्छ त्यहाँ पनि। त्यही भएर सकेसम्म हामी कोही भेट्न आउने कहाँ त्यहाँ जान खोज्छौँ सकेसम्म। त्यहाँ पनि भेट भइदियो भने त उहाँसँग कुरो हुन्न नि त, उहाँ साथीसँग गफ गरेर 1 घन्टा जान्छ।
हो,
त्यहाँ एउटा चिन्नाको समस्या हुन्छ, चिन्नीको समस्या। जस्तो डाक्टर मात्रै भएर चिन्ने कम हुन्थ्यो, अलिक बढी सोसल प्रोजेक्सन बढी मेरो भएको हुनाले जहाँ गए पनि चिन्नुहुन्छ। त्यो पसलेले पनि कस्तो रूपमा बुझ्छन् भने कुनै कुनै होटलमा गइयो भने कतै चेकिङ गर्न पो आएको हो कि, खाना नआइकन होइन सिडिओहरूसँग सल्लाह गरेर त्यसको हाइजिन ठिक छ कि छैन भनेर खानेकुरो पो मगाएको हो कि भनेर भएको भन्दा तयारी गर्ने। यो टेबल चाहिँ पहिलेदेखिकै टेबल 1 महिनादेखि छ, त्यो मलाई थाहा छ होइन। तर त्यो चिने भने यो टेबल आज मात्रै कसले ल्याएर राख्दैछ, यसलाई हटाउनु पऱ्यो भन्ने अलिक फोहोर जस्तो देखियो भने यो चाहिँ चेकिङलाई आएको हो कि भन्ने जस्तो गर्ने होइन। अनि चाहिँ अलिक बढी वाच गर्ने, वाच गरेपछि त्यो स्वाद पनि याद नहुने हुन्छ फेरि आफूलाई। त्यो चाहिँ अलिक अप्ठ्यारो पर्छ मलाई चाहिँ व्यक्तिगत रूपमा।
अलिकति सामाजिक जीवन बढी जिउनु भएको हुनाले पनि गाह्रो भयो है।
हजुर, अलिकति गाह्रो पर्छ।
अलिकति तपाईँले एकले अर्काको कतिको केयर गर्नुहुन्छ होइन, त्यो बारेमा पनि हामी थोरै टेस्ट, सामान्य टेस्ट गर्छौँ, जियो त्यो भनिदिनु होला है। जस्तो सरलाई मनपर्ने खाना चाहिँ कुन हो?
खिर।
सही भयो सही भन्नु, गलत भयो गलत है।
मेरो चाहिँ पहिला खिर नै हो, हाम्रो लभ पर्दा भर्खर बिहा हुँदा। अहिले चाहिँ मलाई मासु आइटम मनपर्छ बढी,
पहिला लभ पर्दाखेरि के, अहिले मासु है। अब यसलाई के नम्बर
अहिले नि खिरलाई चाहिँ इन्जोय चाहिँ गर्नुहुन्छ।
थोरै खान्छु तर मनपर्छ
जस आधा नम्बर भयो है त्यसमा। सरलाई घुम्न चाहने स्थान चाहिँ कुन हुन्छ?
स्विजरल्यान्ड गइसक्नु भएको छ, तर एकदम फेभरेट प्लेस।
विदेशमा स्विजरल्यान्ड, स्वदेशमा
स्वदेशमा पोखरा।
पोखरा। ठिक छ, ल पास हुनुभयो है।
एकदम सही।
सरलाई एकदमै मनपर्ने रङ चाहिँ कुन हो? एउटा मात्र भन्नुपर्ने छ है।
अहिले चाहिँ सेतो चेन्ज भइरहेको छ फेरि। पहिला चाहिँ पहेँलो।
होइन, पहिला पहेँलो अहिले सेतो। सरले यो हो भने हो होइन, सही है एकदम।
सही हो, एकदमै सही।
अब उहाँले एकदम आदर्श मान्ने व्यक्ति अथवा चिकित्सक स्वास्थ्यकर्मी जो हुनुहुन्छ, स्वास्थ्यकर्मी होइन, कसलाई मान्नुहुन्छ आदर्श?
हजुर
राष्ट्रिय अन्तर्राष्ट्रिय जे भए नि हुन्छ, उहाँले आदर्श मान्ने व्यक्ति भनौँ न, कोही व्यक्ति आदर्श पुरुष हुन्छन् नि,
डक्टरहरू अथवा कोही
हजुर। अब एक्ज्याक्ट एकजनालाई नै
याद भएन भनेपछि धेरै व्यक्तिगत देखाइन भन्ने कुरो होला।
व्यक्तिगत त्यति धेरै भन्नाले एकजनालाई नै फोकस गरेर रिप्रेजेन्टेटिभ चाहिँ गर्नु भएन सबै।
दुई तिनजना भन्न सक्नुहुन्छ। जस्तै आदर्श उहाँले मेरो जीवनको आदर्श व्यक्ति भन्ने हुन्छ नि,
उहाँको क्यारियरभन्दा माथि हुनु पऱ्यो फेरि उदाहरणको लागि।
जो भन्दा नि पाइयो आदर्श व्यक्ति भनेपछि त कन्फ्युज भयो है।
हजुर।
ल सरले भनिदिनुहोस्।
मलाई डाक्टरमा अनिल ओमूर्ति एकदमै मनपर्छ र मलाई चितवनको नेताहरूमा मतलब सामाजिक हिसाबले विजय सुवेदी मनपर्छ। सामाजिक हिसाबले, मैले राजनीतिक हिसाबले भन्दिनँ, नेता भयो भने सामाजिक नेता जस्तो लाग्छ मलाई।
हजुर, सामाजिक हिसाबले
अब मलाई अठोटको हिसाबले प्रचण्ड मनपर्छ, जुन हिसाबले अठोट र मतलब ड्रास्टिक चेन्ज ल्याएको हिस्ट्री त हेर्नुपर्ने नेताहरूको भने जस्तो मनपर्छ।
ए दृढता
र एक्जिस्टिङ नभएको तर सिद्धान्त दिएको हिसाबले मदन भण्डारी मनपर्छ। मदन भण्डारी, बीपी कोइराला दुइटै मनपर्छ। र मैले चाहिँ आफूले इन्टरनेसनल्ली मलाई चाहिँ आफूलाई चाहिँ मेरो फिल्ड नै नमिले पनि मलाई सबैभन्दा मनपर्ने मान्छे चाहिँ मलाई फुटबलर मेसी लाग्छ,
मेस्सी चाहिँ हो त।
Lionel Messi.
Messi लाग्छ।
भनेपछि उहाँहरूमध्ये कुनै व्यक्तिको पनि तपाईँलाई याद?
होइन, सो फिल्ड भन्नुभएको भए मेसी भनिसक्थेँ, डक्टर भन्नुभएको भएर मैले एकदम रिप्रेजेन्टेटिभ डक्टर।
ए पक्कै पनि।
हजुर,
सरले एकदमै पढ्न मन पार्ने पुस्तक जुन विधाको भए नि हुन्छ, पुस्तकको नाम, मलाई यो पुस्तक मनपर्छ,
सबै पढ्न इन्जोय नै गर्नुहुन्छ स्टोरीहरू, अनि रेगुलर जुन आफ्नो हेल्थ रिलेटेड बुकहरू
हजुर, कुनै एउटा पुस्तक नाम लिनु पऱ्यो भने एउटा दुईवटा।
सबै, रामायण पनि कण्ठै छ।
मलाई एकदम मन परेको पुस्तक चाहिँ मलाई आमा हो।
रामायण
मलाई सबभन्दा मनपर्ने पुस्तक चाहिँ म्याक्सिम गोर्कीको आमा हो।
म्याक्सिम गोर्की।
रामायणको श्लोकहरू पनि
त्यो चाहिँ मैले 3 चोटि दोहोऱ्याएर पढेको किताब त्यही मात्रै हो। आजकल चाहिँ जनरली युट्युब यताउता म हेर्ने भएर रियल जुन पुस्तक छ चाहिँ जुन नयाँ आउँछ त्यो एकचोटि हेर्छु, रिकमेन्डेड बुकहरू हेर्छु।
भनेपछि अलिकति राजनीतिक दर्शनसँग सम्बन्धित पुस्तक बढी, विद्रोहसँग सम्बन्धित।
मैले होइन ती कुराहरू पनि मैले हेर्छु। जस्तो मैले बिपीको जेल जर्नल पनि हेरेको छु होइन।
आमा भन्नुभयो नि म्याक्सिम गोर्की, जेल
मैले चाहिँ यो जनयुद्धलाई कसरी टर्न गरियो भनेर लेखेका प्रचण्डका दस्तावेजहरू पनि मैले पढेको छु होइन। केही दस्तावेजहरू बुक मार्फतै आएको किताबहरू पढेको छु भने अब मैले अब वीरेन्द्र मणिको समय सन्दर्भहरू उहाँले बेला बेला निकाल्नुहुन्छ, ती पनि मैले पढेको छु। हाम्रो डाक्टर साहबबाट निक्लेको प्रोफेसर कृष्ण पौडेलले निकाल्नु भएको खुसीको वनवास र अहिले कोभिडदेखि कम्मरी भन्ने यो दुइटै मैले चाहिँ डिटेलमा हेरेको छु। त्यस्तै मैले विजय कुमार पत्रकार, अग्रज पत्रकार विजय कुमारको खुसी, हजुर, सम्बन्धहरू यिनीहरू हेरेको छु।
सम्बन्धहरू दुइटै हेर्नुभएको छ।
हजुर।
भनेपछि अलिकति दार्शनिक टाइपका पुस्तकहरू पढ्न रुचाउनुहुन्छ।
पुस्तक पढ्न इन्जोय,
रजनीश पनि भन्नुभयो, ओशोको कुरा पनि गर्नुभयो। ओशोलाई अलिअलि मैले पनि अध्ययन गरेको हिसाबले होइन, जस दार्शनिक हिसाबले बहेका पुस्तकहरू जो यथार्थपरक हुन् तर दर्शनको गहिराइ।
र ती पढ्दाखेरि चाहिँ कहीँ मैले नयाँ खालको तरिका तिनीहरू पढेर तिनीहरूको कोलाबोरेसनमा मैले केही नयाँ कुरा निकाल्न सक्छु कि आजको टाइम म्याचिङ हुने खालको भन्ने मलाई फिल हुने भएर त्यस्तो किताबहरू बढी पढ्छु मैले।
अब ठ्याक्कै यही क्वेसन सरलाई सोधेँ भने होइन, सरस्वती भनिदिनुहोस् है, म्याडमलाई मनपर्ने खाना
खानामा अब हजुर
एउटा एउटा भन्नुपर्दा।
एउटा
एउटा मात्रै यिनलाई भात मनपर्छ खास।
ठिक छ म्याडम। घुम्न चाहने स्थान,
यिनले जहिले पनि ठाउँ दोहोऱ्याउनै चाहन्नन् क्या, नयाँ नयाँ ठाउँमा जाउँ भन्छन्, एउटा ठाउँमा रिपिट गर्नै चाहन्नन्।
म चाहिँ नयाँ हेर्न चाहने कुनै एउटा यही ठाउँ भन्ने छैन।
हजुर। ल हिजो हामी देवघाट गयौँ, त्यहाँको सिनारियो गऱ्यौँ भने अब 2 वर्षपछि देवघाट अब पहिले गएको जान हुन्न भन्छन्, अर्को ठाउँ लैजा भन्छन्।
ठिक छ म्याडम।
न्यू एक्सप्लोर गर्नु मन।
मनपर्ने रङ उहाँलाई
मनपर्ने रङमा हामी दुइटैको लाइट येलो हो।
येलो नै हो म्याडम?
हजुर,
ठिक छ।
अँ भन्नु है। अनि आदर्श व्यक्ति उहाँले कसलाई मान्नुहुन्छ?
मलाई मान्नुहुन्छ।
अब अलिकति बाहिर भन्दाखेरि कसलाई मान्नुहुन्छ?
बाहिरबाट गर्दाखेरि चाहिँ उहाँले आफ्नो आमा बुवा, मेरो आमा बुवालाई एकदमै आदर्श मान्नुहुन्छ।
सर पनि आदर्श हुनुहुन्छ है। सर त धेरैको आदर्श हुनुहुन्छ। म्याडमलाई कतिको श्रेय लाग्छ म्याडम? साँच्चै भन्दा भोजराज सरलाई, डाक्टर भोजराज सरलाई धेरै मान्छेहरूले एउटा आदर्श व्यक्तिको रूपमा हेर्छन्। मैले युवतीको हिसाबले मात्र भन्न खोजेको होइन कि त्यो अरूले आदर्श व्यक्ति हेर्दाखेरि आफ्नो श्रीमानलाई आफूलाई कतिको श्रेय लाग्छ, जियलसी भन्छन् नि,
त्यस्तो जेलसी त आउँदैन, गर्व चाहिँ लाग्छ।
खुसी लाग्छ है, गर्व लाग्छ। अनि मनपर्ने पुस्तक म्याडमलाई
म्याडमले आफ्नो मेडिकल प्रोफेसनकै पुस्तकहरू मात्रै अध्ययन गर्नुहुन्छ, मतलब हाम्रो मेडिकल सर्जिकल नर्सिङहरू त्यसैको हाई क्यालिबरको बुकहरू पढ्नुहुन्छ।
बाहिर पढ्नु?
मैले बुक पढेर त्यसको कहानी जिस्टमा उहाँलाई सुनाउँछु।
समरी म सुन्छु।
ए श्रोता मात्र, असल श्रोता हुनु
उहाँले आफूले छुट्टै खालको त्यस्तो सामाजिक राजनीतिक बुकहरू अध्ययन गर्नुहुन्न।
पक्कै पनि। तपाईँ दुवैजनाको धेरै कुरा मेल खाएको जस्तो देखिन्छ होइन, अलिकति केयरिङ भएको हुनाले नै जीवन सफल रहने हो। डाक्टर साहब, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। तपाईँहरूको भोगाइले, अहिलेसम्मको भोगाइले होइन, सामाजिक क्षेत्रमा पनि बाहिर देख्दा पनि अलिकति आफ्नो क्षेत्रमा पनि सफल व्यक्तिको रूपमा चिनिँदै आउनुभएको छ। एउटा प्रगतिको भनौँ न प्रोस्परस तपाईँकै शब्दमा भन्दा लाइफ जिरहनु भएको छ। वास्तवमा जीवनलाई वैवाहिक र पारिवारिक अथवा जीवनलाई सफल बनाउन, सामाजिक जीवनलाई सफल बनाउन 1 2 3 यसरी भन्नुपर्दा के के कुरा चाहिँदो रहेछ?
नम्बर 1, पहिल्यै तपाईँले चाहिँ प्लान विथ एक्सन हुनु पर्यो। एक्सन बिनाको प्लान अथवा गोल बिनाको प्लान हुनु भएन। प्लान विथ एक्सन बनाएर अगाडि बढ्नुपर्छ, चाहे पारिवारिक होस् चाहे सामाजिक होस्। एक नम्बर 2, तपाईँ आफ्ना प्लानिङहरूमा फ्लेक्सिबल हुनुपर्छ। तपाईँको चाहिँ एकदम रिजिड प्लान हुनु हुँदैन, फ्लेक्सिबल हुनुपर्छ अथवा लचक प्लानहरू हुनुपर्छ, समयअनुसार चेन्ज हुनसक्छ, किनभने तपाईँले हिजो आफ्नै दिमागले भएका कुराहरू चेन्ज हुन सक्छन्।
लचक हुनु पर्यो, समयअनुसार चेन्ज।
र तेस्रो चाहिँ तपाईँले पब्लिक सेन्टिमेन्टलाई बुझेर आफ्नो प्लान गर्नुपर्छ। तपाईँको प्लानले जस्तो खोला चाहिँ ओह्रालोतिर जान्छ, तर अपोजिटतिर क्रस गर्न फेरि त्यस्तै खालको इन्जिन बनायो भने त उल्टो साइड पनि लान सकिन्छ नि त।
मोटरबाट तान्न सकियो।
कि त त्यस्तो अपोजिट मेकानिजम बनाएर मात्रै तपाईँ तयार हुनु पऱ्यो, होइन भने बढीभन्दा बढी सोसाइटीको तपाईँप्रतिको पर्सेप्सन के हो पहिला स्टडी गर्ने र त्योलाई क्याच गर्ने प्लान गऱ्यौँ भने यो चलिरहन्छ, सफल भइन्छ। मैले चाहिँ 1 2 3 त्यही नै भन्छु।
त्यही भन्नुभयो।
हजुर,
1 2 3 फेरि दोहोऱ्याएर भन्नु, आम दर्शक महानुभावहरूले क्याच गर्ने गरेर।
एकमा चाहिँ जे उद्देश्य लिनुहुन्छ त्यसको चाहिँ उद्देश्य एक्सनसँग नबाजिने गरेर उद्देश्य र एक्सन भनेको प्लान र काम गराइ म्याच हुने गरेर प्लान गर्नुहोस्। एक प्लान मात्रै गरेर जस्तो म सूर्यमा जान चाहन्छु, त्यो प्लान भयो, तर म सूर्यमा जान सक्दिनँ, त्यो एक्सन भएन, जिरो भयो, होइन। दोस्रो, तपाईँले प्लान गर्दै गर्दा नि साइन्सले, समयले, परिस्थितिले साथ दिएन भने तपाईँले त्यसलाई ट्विस्ट गरेर दायाँ बायाँ बाटोबाट त्यो प्लानलाई हिँडाउन सक्नुपर्छ। भनेको लचकदार तरिकाले जीवनलाई चलाउनुपर्छ। भनेको त्यसमा समर्पण हुनसक्छ, कोअर्डिनेसन हुनसक्छ, अरूको राय हुनसक्छ, सल्लाह हुनसक्छ। दुई र तिन चाहिँ के हो त भन्दा हामीले चाहिँ यो प्लान गर्दाखेरि चाहिँ आफ्नो पर्सपेक्टिभबाट होइन कि हामी सामाजिक प्राणी भएको हुनाले, मानिसहरू भएको भएर तपाईँ जुन समय, परिस्थिति र सोसाइटीमा बाँच्नु भएको छ ती पब्लिक पर्सपेक्टिभबाट तपाईँको प्लान भयो भने तपाईँ सफल हुनुहुन्छ।
म्याडम के भन्नुहुन्छ?
फ्यामिली
पारिवारिक र सामाजिक सबै जीवनलाई सफल अथवा अरूले अनुकरण गर्न लायक भनौँ, अनुकरण बनाउनको लागि तपाईँको विचारमा के देख्नुहुन्छ, के के चाहिन्छ?
एउटा चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो हजुर, र अर्को चाहिँ सोसाइटीबाट चाहिँ एडजस्टेबल हुनु पर्यो होइन।
समझदारी हुनु पर्यो। हजुर,
त्यो कुराहरू चाहिँ सोसाइटी पर्सपेक्टिभबाट चाहिँ एन्टी हुने खालको त्यो चाहिँ हुनु भएन होइन। अर्को आफ्नो क्यालिबर अनुसार चाहिँ चल्दै जानु पर्यो।
यही भयो भने सफल भइन्छ है, मिलाउन पनि सकिन्छ। समस्या नभएको घर परिवार त सायद कसको हुन्छ र होइन, सामान्य समस्या त आइहाल्छन्, त्यसलाई अलिकति समझदारीमा समाधान गर्नुपर्छ भन्नुहुन्छ होइन। डाक्टर साहब, अन्त्यमा हामी आम दर्शक महानुभावहरू जो टेलिभिजन हेरेर बस्नुभएको छ, आम दर्शक महानुभावहरू, चितवन नवलपरासीवासी, मध्य नेपालवासी र विशेष गरी हाम्रो प्रोग्राम देश विदेशमा पनि प्रसारण हुने भएको हुनाले देश विदेशबाट हेरिरहनुभएका आम नेपाली दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई पहिलोचोटि मुकुन्द सेन टेलिभिजनबाट यो जीवनसाथी यो शब्द, यो नाम सुन्दै एकदमै मन परेर यहाँहरूले मलाई प्रस्ताव गर्ने बित्तिकै धेरै सोसल इन्टरभ्युजहरू दियो, धेरै पर्सनल पर्सपेक्टिभका कुराहरू पनि बोलियो, तर लाइफ पार्टनरसँग चाहिँ सँगै राखेर जुन चाहिँ लगभग लगभग भनौँ न तपाईँको चाहिँ हरेक दिनको आधा भाग हो नि त, सोसलै मान्छेको पनि आधा भाग हो नि त, र त्यसको सबभन्दा नजिकको चाहिँ चिजको फिलिङ्स के हो त भनेर यहाँहरूले प्रोजेक्सन गर्नुभएको छ। समाज पहिला जस्तो छैन, अहिले विभिन्न खालका स्वतन्त्रताका कुराहरूले गर्दा समर्पण, लगावका चिजहरूमा अभाव पनि देखिएको छ। ती चिजहरूलाई चिर्न, हार्मोनी मिलाउन, मेन्टेन गर्न, सोसल र पारिवारिक जीवनलाई कसरी एकअर्कासँग चाहिँ एडजस्ट गरेर लाइफ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा हामी जस्ता एउटा सामान्य उदाहरण भएका व्यक्तिहरूलाई पेस गरेर यहाँहरूको टेलिभिजन मार्फत जुन सोसल सन्देश, सामाजिक सन्देश प्रवाह गर्न खोज्नु भएको छ त्यसको हिस्सा मलाई बनाउनु भएकोमा म मुकुन्द सेन टेलिभिजन र यो विषय मार्फत सामाजिक लाभान्वित हुने सबै सबै दर्शकहरूप्रति हार्दिक नमस्कार भन्न चाहन्छु।
यहाँहरू दुवैजनाको जीवन अझ सफल बन्दै जाओस्, अनुकरणीय बन्दै जाओस्, बनिरहेको छ, बन्दै जाओस्। मुकुन्द सेन टेलिभिजन परिवार हार्दिक शुभकामना व्यक्त गर्छौँ र समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँको प्रस्फुटित विचार र टाइमली जुन सोधेर विषयहरू उठान गर्नुभएको छ, म व्यक्तिगत रूपमा यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम जीवनसाथीको आजको लागि समय यहीँ सकिएको छ। कार्यक्रमप्रति यहाँहरूको प्रतिक्रियाहरू केही छ भने सल्लाह सुझावहरू पक्कै पनि हामीले सदैव अपेक्षा गर्नेछौँ। कार्यक्रमबाट आजका अतिथि डाक्टर भोजराज अधिकारी, उहाँको धर्मपत्नी बबिता घिमिरे सहित कार्यक्रम युनिट बिदा माग्छ। मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।